नमस्कार दर्शकवृन्द, आज यो युट्युब च्यानल हेरिरहनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो हस्पिटल इस्टाब्लिस भएको 1936को।
अहिले चाहिँ क्वार्टरहरू यस्तो स्थितिमा पुगिसकेको रहेछ।
नमस्कार दर्शकवृन्द, आज यो युट्युब च्यानल हेरिरहनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अनि यसलाई हामी आज यो भ्यू लिएर, यो गौरीशङ्कर टी स्टेटको एउटा भ्यू लिएर हामी एउटा सुट गर्नु लागेको छौँ है। अब यो चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ टी गार्डन है, त्यहाँको टावरहरू सबै कुरो। र यसलाई चाहिँ तपाईँहरूले दया गरिकन है, तरुण सुब्बा युट्युब च्यानल फेरि तपाईँहरूले सब्सक्राइब गरिदिनु भन्ने अनुरोध गर्दछु। धन्यवाद। हाम्रो हजुर नमस्कार हजुर सबैलाई धेरै धेरै धन्यवाद दिँदै हामी आज टिबी सेन्ट्रियमको एउटा नजारा है मा परिक्रमा गर्दैछौँ। यहाँको के छ कसो छ यो विषय लिएर यो चाहिँ अब हामीले नै प्लान्टिङ गरेको। यो चाहिँ तपाईँको डक्टर्स क्वार्टर हो, एसबिजे सेन्ट्रियमको यो डक्टर्स क्वार्टर हो। अनि यो सुपरिन्टेन्डेन्टको क्वार्टर हो। यो ब्रिटिस टाइममा बनेको यो हाउसिङ। हेर्नुहोस् अहिले डक्टरको क्वार्टर कुन पोजिसनमा छ हो। पहिला यही क्वार्टर एउटा राम्रो थियो, तर अहिले फिलहाल चाहिँ यो क्वार्टर चाहिँ एकदमै भत्केर गइसकेको छ। यो चाहिँ डक्टर रेसिडेन्स हो। हेर्नु हुँदैछ बाटोको गति। यो कमसेकम 150-200 साल पुरानो हस्पिटल हो। अनि आज हेर्नुहोस् यो हस्पिटलको गति कहाँसम्म छ, के छ, त्यसमा कसैले पनि ध्यान दिएको छैन। यो हस्पिटल इस्टाब्लिस भएको 1936को है। मेरो आमाहरूले बाबाहरूले पनि यहाँ ड्युटी गर्नुभएको। कमसेकम यो हस्पिटल 150 साल पुरानो हो है। अति प्रसिद्ध हस्पिटल हो यो वर्ल्डको। यहाँ लाखौँ पेसेन्टहरू इलाज गरेर नयाँ जिन्दगी पाएर गएको। अनि यसलाई हामी पनि अझै पनि माया गर्दछौँ है। त्यहाँ स्टोर थियो हस्पिटलको। त्यसको बादमा चाहिँ अब अहिले फिलहाल चाहिँ क्वार्टर हो है। यो क्वार्टर चाहिँ अहिले यो अवस्थामा छ।
यो चाहिँ खरसाङको एओएस होइन, टिबी सेनिटोरियमको हस्पिटल।
हस्पिटल।
बिमारीहरू राख्ने।
हजुर, बिमारी राख्ने। यो 1936मा बने, 1950मा बनेको है, कम्प्लिट भएको। अनि यहाँ तपाईँको यो हस्पिटल पहिला एकदमै सुन्दर थियो। यहाँ लाखौँ पेसेन्टहरू आफ्नो नयाँ जिन्दगी पाएर यो हस्पिटलबाट जाति भएर गएको है।
परको गाउँ चाहिँ, गाउँको नाम चाहिँ के हो?
यो तपाईँको हजुर लोवर नयाँ बस्ती हो है, नयाँ बस्तीको यो तपाईँको यो नयाँ बस्ती भन्दाखेरि तपाईँको यो म्युनिसिपल क्वार्टर हो सबै। अनि बिचमा चाहिँ बर्निङ घाट छ। माथि जति देख्नुहुँदैछ त्यो सब कपुर हो।
यो चाहिँ उयसले नै खोलेको होइन, ब्रिटिसलेहरूले नै?
ब्रिटिसभन्दा पनि हजुर ब्रिटिसको टाइमकै हो कि, तर यो तपाईँको यो चाहिँ 1950मा बनेको है। अहिले जुन चाहिँ यो एउटा मेल हस्पिटल छ, तल चाहिँ 1936 हो, तलको चाहिँ ज्यादै हो।
हजुर हजुर।
यहाँ तपाईँको 150देखि 200 250 स्टाफ थियो, 200 स्टाफ हो। सबै अब बितेर गइसक्यो है। अहिले हामीलाई यो चाहिँ एउटा वर्ल्डको एसेट हो। त्यो एसेट चाहिँ अब हामीलाई
यसलाई अझै जोगाएर राखे, एउटा हेरिटेजै हो खरसाङको।
जोगाएर राख्ने एउटा हामी हेरिटेज हो यो पहाडको होइन, खरसाङको अति उत्तम हस्पिटल हो यो।
हजुर
तपाईँको मानिलिएको एकदम नामी हस्पिटल हो नि वर्ल्डको। यसमा अपरेसन हुन्थ्यो, लङ्स अपरेसन हुन्थ्यो, बोन टिबीको अपरेसन हुन्थ्यो है। यो बिचमा चाहिँ सबै एक्सरे, यसमा पुरा कति दिन मैले पनि ड्युटी गरेँ। अनि यहाँनिर ओटी हो, यो अपरेसन थिएटर हो है।
हजुर
अहिले हेर्नुहोस् यहाँ यस्तो छ। र अनि यहाँको अवस्था है देखेर चाहिँ अलिक माया लाग्छ, किनभने मैले पनि यहाँ 40 वर्ष हस्पिटलमा काम गरेको, मेरो 3 पुस्ताले गरेको है, मेरो आमा बाबाले पनि गरेको।
हजुर
र यो हस्पिटलको चाहिँ अझै पनि मलाई माया छ। रिटायर भएर गए पनि यसको यादगार चाहिँ मलाई छ हो। यसको चाहिँ अब हामीले ऋण चाहिँ उद्धार गर्नु सक्दैनौँ हो। यसले चाहिँ लाखौँ लाखौँ पेसेन्टहरूको नयाँ जिन्दगी दिएर, प्रत्येक स्टाफको एउटा नयाँ जिन्दगी दिएर, उहाँको नानी छोराछोरीलाई एजुकेसन दिएर है, कुन कुन पोस्टमा अब उहाँहरूले पुऱ्याइसकेको यहीँनिर नोकरी गरेर है।
हजुर।
प्रायः यहाँको स्टाफ अब थियो तपाईँको 150 200 प्रायः बितेर गइसक्यो हो, पुरानो स्टाफहरू। प्लान्टिङ गरेको यो हो, यो रुखहरू हामीले गाछपात रोपेको यो हस्पिटलको स्वास्थ्यको लागि पेसेन्टको, बुझ्नुभयो त। यो यति क्लिन थियो कि यहाँनिर अब फुलबारी हो यो है। अहिले यस्तो छ हालत है। यहाँनिर अब यो ट्री प्लान्टिङ गरेर आएको जति पनि हाम्रो ग्रुप थियो उनीहरू पनि सबै प्रायः प्रायः बितेर गइसक्यो है। सब हामीले प्लान्टिङ गरेको यो। अहिले हेर्नु हुँदैछ नजारा यहाँको सिनरी। अति प्रसिद्ध भन्दा पनि प्रसिद्ध हस्पिटल एसबीजे टिबी सेन्टर है। अझै कतिजना पुरानो स्टाफ छ, एक दुईजना छ अब है। स्कुल हो, प्राइमेरी स्कुल, यहाँ बोर्ड पनि देख्नुहुन्छ है। अहिले त नानीहरू सायद पढेर पनि गइसकेको होला। आज त यो यति बेला आएको हामी। SBJ Sanitarium Primary School, STD 1984, Kurseong Circle, Darjeeling, GTA। हजुर,